पनि कालो, म पनि। फेरि सम्म भन्न भएपछि। हलो जोत्ने साथी। मेरो खेतमा एन्ट्री नै भएको छ। ल चिज, स्माइल, स्माइल, स्माइल। यहाँ फर्सी छ एन्ड माथि बब्बु छ एन्ड तल सुन्तला, आँप, मकै पाकिरहेको छ। एन्ड होइन, ओ my God, यो चिचिन्ना पनि यहीँ छ होइन। कस्तो दामी फलिरहेको त चिचिन्ना है, यो चिचिन्ना पनि यहीँ छ। एन्ड अगाडि काफलको बुटो छ एन्ड सबैलाई थाहा छ गोठ। एन्ड म छु आज हजुरको साथमा नयाँ भ्लग लिएर आएको छु है। एन्ड मेरो हातमा छ यो लेमन वाटर है। बाहिर एकदमै घाम लागिरहेको छ। आज मेरो चाहिँ यहाँ होइन, I mean म चाहिँ आज यत्तिकै आफ्टर फ्री टाइम थिएँ। त्यसपछि यहाँ रोपाइ पनि, खेत रोपाइ पनि होइन। पहिलाको गत वर्षको दरमा चाहिँ अहिले चाहिँ पानी चाहिँ अलिकति कम परेको हुनाले चाहिँ धेरै ठाउँमा चाहिँ हाम्रो चाहिँ यो हुन्छ नि गण्डकी प्रदेश यता माथिल्लो भेगहरूमा चाहिँ पहिलाको जस्तो झ्याप्पै सोचे जस्तो रोपाइ भने हुन सकेको छैन है। एन्ड त्यही पनि दिकिर दिकिर खोला नालाको पानीहरू जम्मा गरेर, कुलोहरू जम्मा गरेर चाहिँ केही खेतहरूको चाहिँ रोपाइ भने चलिरहेको छ। मैले पहिले पनि भनेको छु है, मेरो त आफ्नो खेतहरू छैन, हामीले पहिलेदेखि हाम्रो व्यावसायिक रूपमै छौँ हाम्रो घर होइन। बट मलाई चाहिँ हामी जस्तो म भ्लगिङ गर्छु, एक्सप्लोर के हुन्छ नि, खेती किसान अनि त्यसपछि हाम्रो कृषिमूलक देश भएको नाताले होइन, म चाहिँ यो भिडियो भ्लग मार्फत पनि एकदम के इङ्गेज हुन मन लाग्छ यो खेती किसानमा होइन। आज रोपाइ छ एन्ड आज चाहिँ म तपाईँहरूलाई चाहिँ होइन रोपाइको चाहिँ सबै आज हुन त मैले असारे 15मा पनि रोपाइको भ्लग बनाएर हालेको थिएँ नि त। आज पनि म तपाईँहरूलाई चाहिँ छिट्टो मिठो कस्तो हुन्छ के हुन्छ, आज कति हलको छ, कसरी रोपाइ हुन्छ अनि कस्तो छ आजको हाम्रो रोपाइ। घाम त लास्टै छैन। मैले टोपी पनि मैले भनेको कागती पानी लिएर आएको छु किनकि घाममा यो is the best है। लेमन वाटर खायो भने एकदम धेरै हुन्छ नि त, एनर्जेटिक हुन्छ नि त यो। सो म अब खेततिर जान्छु। यहाँ तल छ, तल तल रोपाइ भइरहेको छ। सो स्टे वाचिङ गाइज। मेरो खेतमा एन्ट्री नै भएको छ अनि भिटामिन डी पनि होइन प्रशस्त सुरु भइसकेको छ। तर पनि मलाई डर छैन किनकि मैले सनक्रिम लगाएर आएको छु आज होइन, एकदम सेफ्टी हुनको लागि। अनि खेतालाहरू पनि सबै हाम्रो त गोरुले ए जम्मा एक हलको मात्रै आज रोपाइ हो यहाँ होइन। तल खेतालीहरूले खेत रोप्दै हुनुहुन्छ। अनि मेरो हातमा कोदाली पनि छ आज है। म चाहिँ आली लाउने हो आज, आली लाउँछु। त्यसपछि एकछिनपछि यो गोरु छ नि, गोरु पनि म साउँछु कि साएर हजुरहरूलाई देखाउँछु। एन्ड के भनौँ, खेत रोप्ने म पनि आज एकचोटि खेत रोप्ने ट्राई गर्छु है। लगभग 20-30वटा बिउ म रोप्छु आज। अनि भोलि पर्सि हेर्न आउँछु कस्तो भयो मैले रोपेको बिउ भनेर। घाम चाहिँ खतरा भयो है। अहिले मैले टोपी किन नलाएको भन्दा यो टोपी लाने स्याडो आउँछ क्या, अनुहार सबै त्यसै कालो छु, झन् कालो देखिन्छ क्या, दाँत मात्रै देखिन्छ, त्यही भएर। अब भने हातमा कोदाली छ, अब काम गर्नुपर्छ। अनि त्यसपछि हामीले यत्रो रोप्न धेरै त होइन, आज कहाँसम्म भ्याउँछ, म त धेरै बेर बस्दैन होला, त्यही पनि रमाइलो गर्ने आज हाम्रो यो रोपाइ। बट यार तर है मान्छेहरूलाई दिनदिनै गर्नेलाई कति गाह्रो हुन्छ होला कि यो घाम है पानी केही असरमासम्म केही भन्न पाउँदैन नि त। रेगुलरी रूपमा 1 month 1.5 month पुरा टोटली कामै गरिरहनुपर्छ नि त खेतबारीको होइन। अनि त्यसपछि के अरे एउटा थियो कि पुरानो एउटा के हो याद आउँछ कि नगरी काम पुग्दैन एउटा किसानको एउटा उस थियो, कविता थियो, थाहा छ तिमीलाई? हँ? हामीले पढेको थियौँ है सानोमा है। नगरी काम पुग्दैन खाना साँझ र बिहान भनेर एउटा किसानको स्टोरी, I mean poem थियो, थाहा तिमीलाई? पढेनौ? बिर्स्यो है? ल, कसलाई थाहा छ यो पोइम, मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिउँ है। सो स्टे वाचिङ, म तपाईँलाई सानो सानो क्लिप्सहरू, एन्टरटेन एन्ड मजाको भ्लग बनाउँछु आज म है। गाइज, मेरो 4.5 किलोको खुट्टा आज काम आयो, किनभने गोरुले पेलिसकेपछि, दाँतेले पेलिसकेपछि पनि हामीले यसरी कच्याक कच्याक अनि एकचोटिमा हिलो दब्बियो मैले टेक्ने बित्तिकै। के चाहियो यो भन्दा काम आयो आज मेरो खुट्टाको, 4.5 किलोको खुट्टा। 2.5 किलोको त हातै छ, हातले मिच्दै पनि जान्छ जान त होइन, त्यही पनि खुट्टै युज गरौँ। यहाँ सिरियल किलरहरू पनि छन् यहाँ फेरि होइन, यसरी हेर्छन् यस्तो। अलिकति अब it's time to ल बसौँ त यार। यस्तो घाममा चाहिँ यो लेमन वाटर खानको लागि होइन, एकदम धेरै राम्रो हुन्छ क्या है। टक्क कागती निचर्यो, पानी हाल्यो यसरी। अलिकति ट्राई गरौँ, ट्राई। कुन यो लेभलमा हाल्ने न? छोरा! खै त भाग्यो। ओ हिँड्न। खोइ हिँड्न। हिँड्न। खोइ। पह है, पह। पह, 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 पह। गरे हिँड। हेर न गोरु हिँडेन के। ल, हे, ल। गोरु। हिँड, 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 हिँड। गोरु। तपाईँ पनि कालो, म पनि कालो। अब त मान्न यार। हुर्र, छा, छा, हुइ। चिनेन मलाई, आफू जस्तै मान्छेलाई नै हो क्या। हप्काउनु पर्छ यसलाई। पख। राजेश हमाल थर्काइ खान्छन् अब। गाइज, टु मच घाम भएको छैन। अब यसरी गोरु साउने हो क्या। एकचोटि यसमा जाम कस्तो हुन्छ अब। हुर्रा! छ्या! हुइ! आला, ला, ला, ला। सम, सम, ए, सरी। फेरि सम, सम भन्न भएपछि। हुर्रा! हुर्, हुर्। ओइ! बिचरा नपिट न त्यस्तरी। है! हुर्रा! ओ, यता हेर त। यता हेर, दुईटा चिज गर ल, दुईटा हातले। यस्तो ल। चिज, माथि दुईटा हात। ल, चिज, स्माइल, स्माइल, स्माइल। खुट्टा हल्ला ल, दुईटाले भ्यात्र भ्यात्र गर्छ ल।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो, हो हो तारे हो। यो गीतको कसलाई याद छ ल भनौँ गाइज होइन। 2:30 भइसकेको छ। अब एकदमै होइन कस्तो मजा भइरहेको छ कि आज। अस्ति बरु असारे 15मा त्यति काम गरेको थिएन, आज त टक्क टक्क काम गरेको छ होइन। मलाई चाहिँ अब चाहिँ खेत रोप्न मन छ कि है, एकचोटि खेत रोपेर कस्तो हुँदो रहेछ अनुभव गर्न मन छ। वेट है, हालत भएको छ हिलो हिलो है। एन्ड मेरो पावर ब्याङ्क मैले बाहिर राखेको थिएँ, घाममा एकदम तातेछ क्या, यति धेरै उस भइसकेछ। अब अहिले खेत रोप्ने हो, तर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ होइन खाजा खाने भन्नुभएको छ सबैजनाले। 2:30, 3 बज्न लागिसक्यो नि त, त्यही भएर अब खाजा खान अब हाम्रो खेतालाको हामी रोपाइँको खाजा के के छ होइन, म तपाईँहरूलाई पनि देखाउँछु अनि खान्छु देखाउँदै। बट एकचोटि यो झरेको पानीले मुख धोइदिनु मन लाग्यो क्या मलाई, कस्तो हुँदो रहेछ क्या, कस्तो चिसो भएको क्या। उताबाट आउँदाखेरि तातो तातो थियो नि त, अनि यहाँ चाहिँ चिसो चिसो फिल्स भएको छ है। ट्राई गर। ए यार, सनक्रिम लाएको थियो नि यार, तनाव भयो गयो यार। यत्रो यहाँ डढ्छु भनेर सनक्रिम लाएर आएको भुलेर यसरी अब यसै धोएँ उसै धोएँ अब। केही छैन, हात भने धुनुपर्छ होइन। ल गाइस होइन, अब खाजा के के छ त आज हाम्रो खेतालाहरूको भविष्यको लागि खाजा के के छ। म त अब चुसीमुसी जता नि मिल्ने हो, अहिले रोप्न पनि गएको छु, उता साउन नि भ्याएको छु होइन, आली लाउन नि भ्याएको छु, एन्ड जोत्न नि भ्याएको छु, अहिले रोप्न पनि भ्याउँछु म एकैछिनमा। अब खान नभ्यायो भने त कुरै भएन। यो चाहिँ हाम्रो 3 दिन लाग्छ अरे यहाँ चाहिँ खेत रोप्न, तर आजको दिनमा कति भ्याइन्छ नातिकन गर्ने कुरा हो। के छ होला त आजको खाजा? यो डोकोभित्र छ, अहिले एकछिनपछि देखाउँछु हजुरहरूलाई नै। अहिले म ओ my God, कस्तो चिसो पानी आएको छ यार। होइन, यो गाउँघरतिर यो यस्तो यो पानी पँधेराको पानी यति धेरै मिठो हुन्छ क्या, अलिकति खायो भने धित मर्छ क्या। हामी धित मर्न त त्यस्तै जति खायो त्यति मिठो हुन्छ यो पानी। तर अब मेरो लेमन पानीमा हालेर ल गाइज होइन, हामी आज यो टपरीमा खाँदैछौँ। यो टपरी छ एन्ड एकदम मलाई एक्साइटेड फिल हुँदैछ होइन अब टपरीमा खान पाउँदा। अनि त्यस्तो सम्मान गरेर फेरि मलाई थालमा दिनुहुन्छ होला, म टपरीमै खान्छु आज होइन। जुगाले यी जुगा आयो नि त्यहाँ त, भर्खरै डेलिभरी भएर चाहिँ जुगा यार सानो छ क्या। अनि भुजा छैन रक्सी। अनि त्यसपछि यो कुकर छ, कुकरभित्र सुममै यो तरकारी हो, पक्कै पनि चनाको बास्ना आछ, किनकि म चना लभर हो, मलाई थाहा छ। ए आमा हो नि गाइज, ल भनौँ यो के हो। अनि होइन यस्तो हुँदो रहेछ के, यो अब लेजेन्डहरूले थाहा पाइसक्यो होला नि होइन यो के हो भनेर। यो चाहिँ कोदोको जाँड, अब यसलाई पानीमा हालेर घोलेर अनि यो जति पनि खेताला बाउसेहरू छन् उहाँहरूले चाहिँ यसलाई पिउनुहुन्छ। आहा, को कोलाई मनपर्छ जाँड, कोदोको यो छ्याङ होइन, को कोलाई मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि अब अहिले म कस्तो हुन्छ सेन्ट टेस्ट म तपाईँहरूलाई त अभियसली नै भन्ने छु, त्यही भन्नको लागि नि मैले भ्लग बनाइरहेको छु होइन। अब टक्क चिउरा पनि छ यहाँभित्र, के छ डोको रहेछ होइन। मासु कहाँ छ? यहाँ छ मासु, बास्ना आछ हर हर मासु लभर हो नि म, सबै थाहा हुन्छ मलाई। यो रातो भाँडा चाहिँ अचार हो, यो अचारको स्वाद आइरह। के छ यो गाइस होइन, अब टक्क अनि ल, सबैजनालाई आउनु होला। हामी यहाँ खाना हाल्दैछौँ हजुरहरू। साजा पनि खाइयो। एन्ड अब म खास खेत रोप्न जान्छु भनेको थिएँ। सबै कुरा गरेँ, खेत रोप्छु भनेर पुरा बिउ सिउ हालेर राखेको छ है। पानी पर्न लाग्यो, गडाङ गुडुङ गऱ्यो। अनि फेरि मैले केही ल्याएन क्या सेफ्टी। अब म कोठातिर जान्छु छिटो छिटो। अब अर्को अर्को वर्ष रोप्छु खेत चाहिँ, होइन। सो thanks for watching है। आजको यो छोटो मिठो भ्लग भयो। सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। कमेन्ट भने सबजनाले प्लिज कमेन्ट गरिदिनु है भिडियोमा है। सो ओइ ओइ, thank you so much, bye bye.